तताइदिन्छ मम्मीले मासु भात।
खाएको नि हिजो पनि।
ल गाइज, मासु यहाँ छ। ल गाइज, यहाँ छ टाइगर।
चार सिटी लगाएर।
ल गाइज, हामीले चाहिँ अचानक अहिले एकैछिनमा बनाइसक्यौँ है। किनभने त्यो सानोले अप्ठ्यारो भ्याइँदैन अहिले कामले, साह्रै अप्ठ्यारो नै भयो त्यही।
कान छोपेन त, कान। या, एकछिन है।
कता हो?
मलाई के बुढा?
विचार गरेर हाल न। बोसो गाइस, बोसो। ल गाइज, हेर्नु न, हाम्रो छोरी चाहिँ म भिडियो सुरु गर्नु साथ मेरो छेउमा आइहाल्नुहुन्छ, हाई गरिदिनु नि त। ओके, इस्कुस खाँदै हुनुहुन्छ, चिसो छैन, तताएको हो बिहान बिहानै है। ल guys, hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। छोरी चाहिँ यहाँनिर म भिडियो स्टार्ट गर्ने बित्तिकै आउँछ क्या, अनि गइसक्यो। अनि हामी एकदमै आरामै छौँ। आजको भिडियो तपाईँहरूलाई के को बनेको छ, तपाईँहरूले हाइलाइट्स टाइटल हेरिसक्नुभयो होला। सो अघिल्लो भिडियोमा चाहिँ आमा किन निस्किनु भएन भनेको है, आमा चाहिँ निस्किनु भएको रहेछ। निस्किँदा निस्किँदै एक भारी पत्कर लग्छु भनेर पत्कर सोर्नु थाल्नु भएछ क्या। अनि त्यसपछि 1 बजीसम्म आउनु भएन। अनि खोज्दै खोज्दै गएँ, भरे घरमा पनि हुनुहुन्न थियो। अनि निस्किँदा त भारी बिसाएर, तल भारी बिसाएर निस्किनु भएछ। ठ्याक्क 1:30तिर निस्किनु भएछ खाना खानु पनि। अनि त्यही हो। अनि आज चाहिँ हामी हिजो सुँगुर काटेको थियो गाउँमा, त्यही सुँगुरको मासु पकाउँदैछौँ। अनि पकाउँदैछौँ भन्दा पनि कुन तरिकाले पकाउँछु भन्दा उसिन्दैछौँ क्या, कुकरमा हालेर एक दुई सिटी। अनि साग पनि अब लगभग सकिसक्यो भन्दा हुन्छ, किनभने अस्ति भैँसीले सबै खाइदिएछ फुकेर, फुकेर भन्दा चरा आउनु झारेको थियो, सबै खाइदिएछ। अनि त्यस पछाडि अब मल पनि बोक्ने बेला भयो नि त यता उँभो, अनि त्यो मल पनि खेर जान्छ। अब त्यो साग उखालेर मल रोप्नु, ए, मल बोक्ने, अनि त्यो मल भएको साग चाहिँ गुन्द्रुक हालिदिने गर्ने प्लान छ हाम्रो गाइस। अनि आज चाहिँ अब लगभग सुँगुरको मासुसँग लास्टै होला, किनभने हिजो गाउँमा सुँगुर काट्नु भएको रहेछ। भिडियो चाहिँ मैले बनाइनँ, म चाहिँ तल भिडियो यसो वाइफाईमा हाल्नु भनेर एकछिन जाँदै थिएँ, काट्दै रहेछ। अनि त्यसपछि बोलाउनु भयो, अनि गएर यसो मासु लिएर निस्किहालेँ, रात पऱ्यो त्यत्तिकै। अनि त्यही हो, हेर्नु होला। अनि आज चाहिँ हाम्रो तपाईँहरूलाई म खुसीको कुरा सुनाउँछु। आज चाहिँ हाम्रो पाइप आउँदैछ। पाइपहरू मैले सामानहरू के के अर्डर गरेको छु, सबै गाडीबाट आउँदैछ हाम्रो गाउँसम्म। अनि म तपाईँहरूलाई अर्को भिडियो राख्ने छु छुट्टै, अनि किनभने यो भिडियोमा राख्यो भने चाहिँ लामो हुन्छ, त्यही भएर अर्को भिडियो मैले राख्ने छु हजुरहरूसँग। लगभग गाडी उतापट्टि हिँड्नु लाग्यो होला, 2 घन्टा जतिमा आइपुग्छ। अनि त्यसपछि यहाँ खान्ते पिन्ते गरेर म फेरि तल सामान अनलोड गरेर, अनि आज सामान ओसार्नु छ दिनभरि गाइस, त्यही हो। अनि हामीले तपाईँहरूले टोइलेट टाढो भयो भन्नुभयो पर, अनि त्यही भएर हामीले चाहिँ नजिकै बनाइदिएको यहाँनिर महल। क्या हो इस्कुसको बिहा? ल खाऊ खाऊ। अनि यसमा उतानिर अब घर आँगन बढाउनु लागेको छ। तपाईँहरूले टाढो भयो भन्नुभयो, हामीले नजिक बनाइदिउँ हजुरहरूको चोइसमा है त। टोइलेटको हाम्रो बनाइदिउँ भन्दा पनि बनाउँदैछौँ भर्खर, यो होल चाहिँ खन्दैछौँ भर्खरै। आज हाम्रो खन्नी सक्ने प्लान थियो, आज अब हेरौँ के कस्तो हुन्छ सामानहरू ओसार्दा पसार्दा है। यो चाहिँ हामीले हिजो 2 घन्टा खनेर यता होल बनाएको छौँ, देख्न सक्नुहुन्छ। ट्याक्क यतापट्टि महल, यतापट्टि टोइलेट। ल, अनि हामीले पर बनाउनु खोजेको थियौँ खासमा, किनभने अब पर यहाँ अलिकति गन्ध पनि फैलिन्छ नि त नजिकमा भनेर फेरि हजुरहरूले टाढो भन्नुभयो। अनि त्यसपछि हामीले यहीँ बनायौँ। तर हामी एकदम सफा गऱ्यो भने त त्यस्तो गन्ध हुँदैन। सो त्यही कारणले सफा गर्ने तरिकाले चाहिँ हामीले नजिकै गऱ्यौँ। अब चाहिँ भिडियो हेर्नु होला है त। यहाँनिर फोहोरै फोहोर छ यता बाहिर, हामी चाहिँ बाहिरै नै पकाउँछौँ, किनभने भित्र अँधेरो हुन्छ भिडियो। सो त्यही कारणले बाहिरै बनाउँछु। आजको भ्यूहरू, मौसमहरू हेर्नु न, यस्तो राम्रो छ, खुल्ला छ कि हिजो आज निकै नै।
छोरी चाहिँ यहाँनिर खाँदै हुनुहुन्छ। घाम चाहिँ हाम्रोतिर ठ्याक्कै 9:30मा आउँदो रहेछ। हजुर ल ल खाऊ, खाइदेऊ ल, खाइदेऊ ल, हस् भन न, हस् खाइदेऊ। ल गाइज, आपा आमा पनि निस्किनुहुन्छ एकछिनपछि। आपा चाहिँ निस्किनु भएको होला, आमा चाहिँ एकछिनमै निस्किनुहुन्छ। ल गाइज, आपा पनि आइपुग्नु भयो। आपाले चाहिँ एक भारी सेउला लिएर आउनुभयो।
के खाने?
सुर्ती खाने पात है यो चाहिँ, यसरी जम्मा गर्नुहुन्छ आपाहरूले सेट्ट लगाएर। अब यहाँनिर हामी बाहिर मासु कुकरमा हालेर बसाइदिन्छौँ, भित्र चाहिँ हाम्रो भात बसाइदिन्छौँ है त। सीताराम। लगाइ चाहिँ हेर्नुहोस् है, एक भारी दाउरा लिएर आउनुभएछ आपाले चाहिँ। दाउरा यो मालिङ्गुको मासु गाइस त्यहाँनिर छ हाम्रो मालिङ्गुको चोयामा।
हाथिया।
पन्जा लाउनुपर्छ है। ल हाम्रो अहिले चाहिँ कुखुरा खोर पनि पुरा बसिसक्यो है त। अस्तिदेखि फुटेको फुटेकै थियो, लिपेको लिपेकै गऱ्यौँ, अनि त्यस पछाडि अहिले चाहिँ ठिक ठाउँमा आइसक्यो। अब चाहिँ भित्र हावा छिर्दैन, कुखुरालाई जाडो हुँदैन, तातो हुन्छ। ल यस्तै छ। ल आगो ताप्दै बस है।
हामीले
ल गाइज, हाम्रो मासु यहाँ छ। हाम्रो अचानक चाहिँ बनाउनै पाएको छैन गाइज, कामले गर्दा। अचानक बनाउनु कहाँ जानुपर्छ भने गाइज यो जङ्गल जानुपर्छ यो, किनभने यहाँ मात्रै पातलेको रुखहरू पाउँछ नि त, त्यही पनि ढलेको रुखहरूको काट्ने हो। यतातिर उतिसको हुँदै हुँदैन, फेरि चिलाउनेहरूको पनि हुँदैन, चिलाउनेको चिलाउँछ। सो त्यस कारणले जङ्गल जानै पाइएको छैन अहिले।
भित्र तरकारी छ।
दिन्छ मम्मीले मासु भात।
हिजो खाएन।
खाएको नि हिजो पनि हामीले,
ल गाइज, मासु यहाँ छ, उचाला त।
एउटा एउटा यत्रै खाएको क्या हामीले,
ल मासु चट्टसँगले ल खोला।
कत्रो भने नि यत्रो खाएको क्या आपा। अनि
अब यता ताप्दैछु, अब जाडो छ लास्टै।
दुईजनामा यत्रो पकाए पनि धेर भइहाल्छ, अनि धेरैमा पो खाने, एकैछिनमा पक्ताहाल्छ एकै पो।
ल गाइज, यहाँ छ टाइगर। प्यान तातो छ,
अन्त उहाँ तताएकै जस्तो छ नि, ग्यासमा तताएकै जस्तो।
हिउँमा तताएको जस्तो होला नि।
यसलाई चाहिँ भरे झटाएर दामी बनाएर टार्सी ठिक लगाएर
यहाँ बस यहाँ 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 बस यहाँ बस।
ल गाइज, हामीले चाहिँ अचानक अहिले एकैछिनमा बनाइसक्यौँ है, किनभने त्यो सानोले अप्ठ्यारै भयो, त्यही भएर यो बनाइदिएको अहिले हाललाई। यहाँ एउटा पहिले अस्ति कुखुरा घर बनाउँदा काटेको थियो, त्यसकै बनाइदिएको सानो फेदको। अहिले हालको लागि यो चाहिँ
हाम्रो बुढाले गर्छ।
अब केही समयपछि राम्रो बनाउने छौँ हामी अचानक चाहिँ। भ्याइँदैन अहिले कामले, साह्रै अप्ठ्यारो नै भयो, त्यही भएर बनाइदिएको हो। चाहिँ जग्गाको ताप।
आगो ताप्न
छोरी जानु त, अगाडि आउनुहुन्न है।
मासु पोलेर खाने, खाने पोलेर पोलेर खाने।
र त खाने कराईमा छ जाऊ त, कोप्पासँग भित्र लगेर कराईमा छ जाऊ त। माथिल्लो उँभो घुमाउने हो।
फुकाउ त बोतान त। धान्दा लगाउँछ।
ल गाइज, अब अनि हामी यहाँनिर मासुलाई सिठी हाल्नु लागेको छ, सिठी अरे।
अब हिँड्नु तल घाँस काट्नु होइन।
बाई। ल जाऊ। स्कुल जाने ल अब स्कुल। हँ? स्कुल। तल। हस् भन। हस् भन न। स्कुल जाने कि नजाने? जाने? अब भोलिदेखि जाने ल स्कुल। तल है। हुन्छ भन न। स्कुल। तल। ल गाइज, हामीले यसरी नै लाउँदैछौँ। अब भरे पाकिसकेपछि निकालेर चाहिँ कढाइमा तेल भुटुन लाएर फेरि मजाले झाँट्नेछौँ है त। यो अर्को तरिकाले बनायौँ हामीले। तल राख न।
जानु त। अर्को यति नै हो, सानो त्यति छ। यति हो। कान छोपेन त, कान। बेबी, यो लानु त भित्र, यो बट्टा लानु त। खोइ त्यो आउँछ। कुखुरा हेर्नु है, कुखुरा माथि। कुखुरा हेर्नु है। भाँडा पनि छुनु सकिँदैन हौ।
ल गाइज, आपा चाहिँ यहाँ बाँस फुटाउँदै हुनुहुन्छ चोया काट्नुलाई। एकछिन म फुटाउनु सघाइदिन्छु। अहिले थोरै भात बसाइसकेर म सघाइदिन्छु आपालाई। यो फुटाउनु चाहिँ, चोया काट्नु चाहिँ आउँदैन, फुटाइ चाहिँ दिन्छु म। फुट्दैन? खै त, म फुटाइदिन्छु। मैले फुटाइदिएँ है बाँस चाहिँ। बाँस चाहिँ चट्ट फुटाइदिइसकेको छु। चोया हेर्नु न, यो सबै चोया हो चित्रालाई। यो चाहिँ खम्बाहरू, बाँसको खम्बा काटेको, यो कुखुरा खोरको लागि। बाँस चाहिँ फुटाइदिएँ, अब आपाले बनाउनुहुन्छ अरे। यतातिर पनि छ चोया। यो हाम्रो दाउरा राख्ने। ल गाइज, हामी भात यहाँ भित्रै बसाइदिन्छौँ है भात चाहिँ। अनि हाम्रो सुकुटी यहाँ छ है, अस्तिको सुकुटी। ल गाइज, त्यही हो।
ल राख छोरीले।
कता हौ छोरी? बसेर खाऊ, बसेर अलग्गै।
कहाँ हिँडेको छोरी? टाइगरले खोसाएर खाला।
खाजा है गाइज, यो चाहिँ यहाँ चाहिँ हाम्रो सुँगुरको मासुमा रस हालेको अनि बेलुकाको भात र बेलुकाकै सब्जी हो। अनि छोरी उठी उठी खाँदै हुनुहुन्छ होइन? जाऊ, धुवा हुँदैन, त्यहाँ बसेर खाऊ, जाऊ, धुवा हुँदैन। खाऊ है गम्की गम। ल गाइज, अब हामी चाहिँ साग टिप्नु जाँदैछौँ है। चट्ट लगाएर आपा चाहिँ यहाँ चित्र चोया काट्नु हुने अरे, छोरी पनि साग टिप्नु हिँड्नुभएको। ल गाइज, यसो साग टिप्नु जाँदैछौँ है हामी चाहिँ पर। अनि धस्रे फुस्रे देख्दै हुनुहुन्छ होला, जाडो छ है अहिलेसम्म, आगो ताप्दै बस्दै गर्नुपर्छ। अनि धुवाँसो लाग्छ कि कालो त्यो हुन्छ नि कोइलाको, कोइला दलिन्छ अनि कालो हुन्छ अनुहार। घाम त उफ माथि भर्खर अलिअलि टुप्पोमा छिर्दैछ। चट्ट सुँगुरलाई चारो पनि लागेको छैन, किनभने सुँगुरलाई चारो चाहिँ हामी घाम झिल्केपछि मात्रै लाउँछौँ क्या, जाडो हुन्छ नि त सुँगुरलाई पनि खानु। टुसारो राम राम राम, के साह्रो हो यो। ल गाइज, यो सबै टुसारो है, राम राम। हेर्नु त जम्मेको। अनि भरे हिउँ पऱ्यो भने तातो हुन्छ गाइज, यो टुसारो पऱ्यो भने त्यस्तो जाडो हुन्छ कि, लास्टै जाडो। यस्तो छ टुसारी। ओ टु परसम्म हेर्नु त, यो बारीको ठाउँ ठाउँ च्वास्स च्वास्स। यो पनि साग टिप्नु हिँडेको अरे है। ले हिँड हिँड। छोरी कुद्दा पनि भेट्दैन मम्मीलाई, के गर्नु है। हेर्न टुसारो, टेक्दै हिँड। झडाप झडाप। ल। चुरुप चुरुप गर्दैन के, हिउँ जस्तो। हिउँ जस्तो गोरी। ल हेर्नुहोस् है गाइस, टुसारो। ल गाइस, हामी साग टिप्न आयौँ। साग चाहिँ खासै अहिले चाहिँ छैन है, भैँसीले अस्ति मजाले चढेछ भैँसी। फेरि भात तरकारी पकाएर तल सामान रिसिभ गर्न जानुपर्ने छ म चाहिँ। आज सामान पनि आउँदैछ।
म चाहिँ लुगा धुन जान्छु।
कति चाहिँ भयो छोरी? राम्रो। ल, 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 जाउँ ल। ल, हाम्रो खाना त पाकिसकेको छ, देख्न सक्नुहुन्छ। ए, भर्खर आउँदैछौ? ए, कति ल्याऊ? ल, ल, ल। ल गाइस, हाम्रो यता सब्जी पनि पाकिसकेछ है त। ल, हाम्रो चाहिँ मासु पाकिसकेको अवस्था। अब हामी चाहिँ यहाँनिर मासुलाई साग हालेर झाँट्नेछौँ है त। हजुरहरूलाई पनि देखाउनेछौँ है त भन्थ्यो होइन, छोड्दै छोड्दै ठ्याक्क त्यो उसो गर्दाखेरि पनि ठ्याक छ्याक हुन्छ। कता छ त? ल गाइस, हामी साग धुन्छौँ फर्स्ट। पानी चिसो छ, घाम झिल्केन गएछ आज। खै मासु साग हालेर बनाइहाल्छौँ चट्ट लाएर। मजाले पाकिसक्यो होला।
वाह।
Wow, nice to meet you, thank you भन्थ्यो। इङ्ग्लिस चाहिँ फेरि यस्तै हो है। नाइस टु मिट you है मासुसँग, nice to meet you meat भन्थ्यो।
ए
ल अब हामी यहाँ छिटो छिटो गरेर बनाइहाल्छौँ।
ल ल लैजाऊ भित्र, ल पकाऊ।
ल गाइस, मासु चाहिँ मजाले पाकेको छ। अब यसलाई मजाले एकछिन साग हालेर उमालेर भात खाएर म चाहिँ गाइस फेरि तल गाडी आइसक्यो, झर्नु पर्ने छ।
जाऊ ल कोको बोलाऊ।
हतार हतार छ मेरो चाहिँ।
म चाहिँ ढाल
घामै झुल्केको छैन भन्नु होइन, घाम झुल्किसक्यो भर्खरै। चट्ट लगाएर। हँ, तिमी पनि जाने गाडी हेर्नु जाने? ल ल, तिमीलाई पनि लग्छु। यो चाहिँ हाम्रो अदुवा तास्दैछौँ, यसको बाहिरको बोक्रा फ्याँकेको।
तिमी गाडी हेर्नु जाने? कसले ल्याउँछ भरे? बाबाले बोक्नु सक्नुहुन्न त, बाबा त सामान ल्याउने अरे। तिमी हिँड्छौ खुबै।
बाबाले ल्याउँछ? ल ल, हिँड्छौ कि? हिँड्ने भए चाहिँ लग्छु है।
डन गरिदिउँ न त छिटो।
छिटो छिटो डन गर। ल बोजूलाई बोलाउँ त्यहाँ कुकुरलाई छिटो गर। ल गाइस, यो चाहिँ हाम्रो जिरा र धनियाँ चट्ट पिस्छौँ। ल गाइस, घाम झिल्क्यो है त। ठ्याक्कै कति बजी झिल्किँदो रहेछ भने 9:30मा टक्कै घाम आइसक्यो।
एकछिन छोरी। ए हौ त लानु नि, लैजाऊ ल। नगर्नु न छोरी, बटुको लिएर आऊ जाऊ। लगाउनु आइरहेको छ। हिँड हिँड भित्र छिटो पकाऊ है। बल्ल स्वर्ग जस्तो ठाउँ भयो यार गाइज।
बल्ल घाम आयो गाइस। तेल है यो चाहिँ पाक्यो।
छिटो बोलाउँछ फेरि।
ल गाइस, अब चाहिँ हाम्रो मासु झाँक्ने बेला भयो। बेसार अलिक हालिदियो, बेसार त अलिक ढुटेको छैन कि। ल हुन्छ हुन्छ।
गाडी हेर्नु जाँदैन?
ल के भयो, आँखा पस्यो। ल गाइस, आज चाहिँ आमा पनि आइपुग्नु भयो छिट्टै। ल अब हामी यहाँ साग हाल्छौँ। साग प्याज पनि थियो रहेछ त्यहाँ। होस् ल त मसला हालिदियो।
कस्तो आफै अप्ठ्यारो भयो।
ल यो चाहिँ जिरा धनियाँ र छेपी लस के भन्छ अदुवा।
लु धेरै पो लगाइदियो, सफा छ। मैले चाहिँ हात धोएको गाइज।
ल चलो, नुन लाग्यो कि?
लगाएको बुढा।
ल तातो भएर होला, लाउने बित्तिकै उम्ल्यो है त सब्जी चाहिँ। अब साग हाल्छौँ, हामीसँग साग त्यहाँ छ हौ। यसरी हाल्छौँ गाइस, भाँच्दै हाल्दै। साग खानु कम त मजा हुन्छ। त छिट्टो खाएर तातो खाएर लागिहाल्नु पर्ने छ गाइस। म चाहिँ ठाउँमा नपुग्दै तल गाडी भएकोमा पुग्नुपर्ने छ। सामानहरू फेरि परै झारिदियो भने हामीलाई गाह्रो हुन्छ नि त, उडा गाडी ल्याउनुपर्छ। ल गाइस, हाम्रो चाहिँ यसरी साग हालिँदैछ। कहाँ सकेको साग
ए एउटा चाहिँ चुडेल लगाइदिएको मैले। झोलाउनु होला है कि बुढा?
विचार गरेर हाल न।
नुन लाग्यो कि लाइन। खोइ त बिरको पनि हामीलाई पनि मायाले हेर्न पार्वती। आज मेरो बुढाले मेरो आँखा टढाइदिनु भयो। भर्खर
आगोले हो के को।
आगोले क्या।
ल गाइस, आपाले चाहिँ चोया पनि काट्दै सक्नु लाग्नु भएछ। अघि बिहान फुटाएको बाँस यति छ अब भाटा चट्ट लगाएर। घाम पनि लाग्यो अहिले चाहिँ मजाले, घाम सँगसँगै कुहिरो आइहाल्छ। दिक्तेल बजारहरू यहाँको भ्यूहरू यस्तो देखिरहेको छ। ल गाइस, त्यहाँ चाहिँ आमा र नातिनी बोजू चाहिँ गाडी हेर्दैछ तल, गाडी आयो कि होइन भनेर। आज सामानहरू आउँदैछ नि त, अब फेरि भात खाएर म चाहिँ कुदिहाल्नु पर्ने छ। सामान आइसकेको छ तल। चाहिँ हाम्रो टोइलेटको होल यस्तो हुँदैछ, अझै खन्नुपर्ने छ यसलाई। आज खन्ने प्लान थियो, अब आज सामानहरू ओसार्दै ठिक्क होला जस्तो छ। हिजो 2 घन्टा खनेर यति खनेको हामीले।
ओह्रा भएपछि अब मेरो मैले बोक्नु सक्ने त्यो हुन्छ।
ल गाइस, अब हामी खाना खान्छौँ है।
अर्को खोइ अहिले अर्को दुईजना
हाम्रो भात पनि यहीँ रेडी, मासु पनि अघि उम्लेको। अब यहाँ हाम्रो के भन्छ भात पस्किन्छौँ फर्स्टमा।
यो म चाहिँ झिक्नु अरे।
त मचाम झिक। अब पनि आइपुग्नु भयो।
काटेर
घाँस काट्दै थिएँ
आमाले
छिटो गाडी आयो भने गाडी पारी हुरुरु गर्दै गरेको सुनेको थिएँ। घाँसै एक दुई कङ्गाल काट्ने
के आराम होला
र म पनि गुन्यो।
हतार गरेर लगाइदिइहालेँ त।
तितो हुन्छ त्यो त।
ओ नानी नचला है।
ल गाइस, आपाको चाहिँ हात काटेको छ चोया काट्दा हिजो। सब्जी हेर्नुहोस् है, खतरा उम्ल्यो, भक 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 उम्रिँदैछ।
हात धुई हात धुनु पर्छ।
ल उता र यहाँ दुईजना हात धुँदै हुनुहुन्छ। मजाले है मजाले, कोट पनि झिक्नुपर्छ है छोरीको।
खोइ त यहाँ
हेरेको हेरेको हो नि त।
बोसो त कता गइहाल्यो सक्यो।
बस्नु खाना गरेको छ बाउला
आयुष्मानलाई त साग मनपर्छ।
हँ?
बाउला बाउला ऊ जा कोप्पाले उ गरिदिन्छ। होइन फेरि कता झिक्दैछ?
के गरेको यो? यता लाउनुपर्छ हौ, यता बाउलातिर लाउनु पर्छ, कता झिकेको?
मासु छ त
एक एकवटा बोसो अनि त्यसपछि सागहरू छ है हाम्रो चाहिँ यहाँ फेरि।
अलिक अलिक
चामल ओकियाकी सिमेन्टहरू
म त बोक्नु सक्दिनँ अरे।
लु बस।
कतापट्टि बस्छ त छोरी तिमी? पापा पनि बस्छ नि त आज।
कोपा
तातो त हुन्छ त।
म यहाँनिर बस्छु है,
यहाँ छ पलेको आमा।
यता छ हौ।
यहाँनिर बस्नु पऱ्यो। को सम्झेर दाजु भन्दैछ यसले चाहिँ फेरि?
कसलाई दाजु भनेको?
आपा आयुष्मान।
यता फेरि
ल यहाँ चाहिँ आमाहरू अनि आपा छोरी चाहिँ खाना खानु आँट्नुभयो,
अलिक जुम गरेर खुवाएको देखाउँ है।
खानु हुँदैछ। अनि यता बुढो चाहिँ हात धुनु हुँदैछ।
के गरेको?
अनि हामी चाहिँ तल जानुपर्ने हुन्छ सामान ल्याउनुलाई। अनि गाडी आइसक्नु भएको छ, गाडी आइसकेको छ। अनि त्यसले हतार गर्दैछौँ। अनि यता बुढो पनि न्याच्च गर्दै टक्कसँग त्यो आउनुभयो।
ल खाइहालौँ है त भात चाहिँ, हतार हतार पो छ हौ।
कोठेलाई
स्यान्डल खिचिदिउँ
चटनी लाएर खाएँ के भनेको
यो
अहिले पनि खिच्नु होला नि त।
ल गाइस, खाएँ त। अब चाहिँ हामी चाहिँ आज हतार हतार यस्तै भइहाल्यो। साग छ
के आयो कोदोको उल्टा
है त,
खाएर कोप्पासँग चुहाइ काट्नु, चुहाइ काट्नु।
घाँस काट्दैन।
यो चाहिँ साग।
मिठो हो।
बोसो चाहिँ यस्तो हुन्छ गाइस।
कता?
के छ त तिम्रो माम?
होइन।
आहा।
अनि यो चाहिँ के छ? त्यसलाई माम भन्छ।
बोसो गाइस, बोसो। यसरी चाहिँ यसरी
मिलु।
मिसमा पनि खान थाल्यो है, च्यात्त लगाएर।
आगोमै पकाएको जस्तो भयो है।
साह्रो तातो तातो तातो। गोरु साग कुट्नु झर्नु भनेको।
कहाँ हिँड्नु भएको? जाउँ जाउँ।
कुखुरा पक्र।
कसैले घाँस काटेर गुन्द्रुक ल्याएर निस्केर फेरि।
साग नखाने आमा?
छ त नि।
उतो छ।
जाउँ न।
भात खाने?
को?
ए मासु।
कसो मासु चाहिँ मुछेर तिमी राखेको जस्तो थियो।
घुट्लो बाबाको पनि खाने।
ल पक्र पक्र। बुवा पक्रिन्छ बुवा। चिप्लो पनि साह्रो हो। भात लगाइदियो आमा।
थोरै थोरै, त्यत्रो होइन, आधी।
ए मलाई लाउनु खोज्दै थिएँ।
दुई तिन।
आपालाई।
रहेछ।
कस्तो भएछ हड्डी।
साग आमा।
यहीँ छ, यहाँ पनि छ।
तिमी
पुग्छ।
नखाने के पुग्नु आपालाई?
भयो।
साग लगाएर।
आहा आहा।
हाई।
यता
सुँगुरको मासुमा साग दामी हुन्छ।
आमा।
हुन्छ मेरो पुग्छ पनि।
त्यस्तो तातो भएछ।
नलगा न साइला, हुन्छ।
टुसारोले साग त कच्ची अब त।
टुसाले खाएको साग त मिठो हुन्छ।
मसिनो।
बुढीले हो के खाएर।
भैँसीले अस्ति दुई खेप खायो माथि माथि झिक्रा लिएर बाँधिनु पर्ने थियो।
बाजेको बाजे।
को धेरै जान्छ पानी खानु, त्यहीँ पसिन्छ।
ए खाना खाइसक्यो हामीले चाहिँ। आइज बिग टाइगर, ल टाइगर खाऊ। अब के छैन होइन, किन खाएन यसले? छोरा टोक्छ है। मासु पनि छ, छोडिदेऊ ल। हिँड। उहाँहरू चाहिँ खाँदैछ, मैले चाहिँ खाना खाइसकेँ। आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? म चाहिँ अब फेरि गाउँतिर लाग्दैछु, किनभने हाम्रो सामानहरू अस्ति अर्डर गरेको सामानहरू सबै आइसकेको छ क्या त्यहाँनिर, अनि बिलहरू पनि बुझाउनु छ, अनि झर्नु पऱ्यो। म चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा देखाउने छु सामानहरू चाहिँ। यो भिडियोमा देखाउँदा लामो हुन्छ नि त भिडियो, तपाईँहरूलाई पनि अलिकति बोरिङ लाग्ला। बरु एक दिन कुरेर तपाईँहरूले चट्ट छोटकरीमा हेर्नु होला भन्न चाहन्छु। सो बाई बाई गाइज, अर्को भिडियोमा भेट्नेछु। यो भिडियोमा हामी छुट्टिन्छौँ। सबैलाई माया छ, सम्झना छ है त।